नमस्ते, स्वागत छ यहाँहरूलाई मेरो च्यानलमा। आज म यहाँहरूलाई बच्चा बेलाको याद दिलाउने दाम्लो मिठाई बनाएर देखाउँछु। दाम्लो मिठाई बनाउन एकदमै सजिलो छ। यसको लागि मैले मिक्सिङ बाउलमा राखेँ 1 कप गहुँको पिठो, त्यसपछि मैले राखेँ 1 कप मैदा। अब यसमा 1/4 कप चिनी राख्नुपर्छ। मैले चाहिँ पाउडर सुगर लिएको छु। त्यसपछि मैले यसमा राखेँ हाफ टी स्पुन बेकिङ सोडा। अब यो ड्राई इन्ग्रिडियन्ट्सहरूलाई एकपटक राम्रोसँग मिक्स गर्नुपर्छ। अब यसमा 1 टिस्पुन जति तेल अथवा बटर राख्नुपर्छ। त्यसपछि मैले राखेँ एउटा अन्डा। यो अन्डा चाहिँ अप्सनल हो। अब यसमा थोरथोरै पानी राख्दै यो सबैलाई राम्रोसँग मिक्स गरेर यसबाट चाहिँ सफ्ट डो बनाउनुपर्छ। यो डो चाहिँ राम्रोसँग मिक्स भएर यो चाहिँ एकदमै सफ्ट बनेको छ। त्यसपछि मैले यसलाई रोलरमा राखेर एकछिन रोल गरेँ। यसलाई यसरी रोल गरिसकेपछि मैले एउटा सानो पिस लिएँ। अब यसलाई चाहिँ दुई हातले राम्रोसँग रोल गरेर लाम्चो बनाउनु पर्छ। त्यसपछि अब यसलाई यसरी बटार्दै जाने। यो चाहिँ दाम्लो मिठाई भएकोले मैले चाहिँ यसलाई यसरी दाम्लो जस्तो गरेर बटारेको छु। अब यसै गरी बाँकी रहेकोलाई पनि बनाउँदै जाने। हाम्रो यो सबै बनेर रेडी भइसकेको छ। अब यसलाई फ्राई गर्नको लागि मैले कराईमा तेल तताइसकेको छु। अब यसलाई तेलमा राखेर गोल्डन ब्राउन हुने बेलासम्म फ्राई गर्नुपर्छ। ग्यासको फ्लेम चाहिँ मिडियम राख्नुपर्छ। यत्तिको गोल्डन ब्राउन भएपछि यो रेडी भइसकेको छ। मैले यसलाई एउटा भाँडामा ट्रान्सफर गरेँ। अब बाँकी रहेकोलाई पनि यसै गरी फ्राई गर्दै जाने। हाम्रो यो सबै दाम्लो मिठाई चाहिँ फ्राइड भइसकेको छ। अब म यो मिठाईको लागि चाहिने चास्नी बनाउन गइरहेको छु। यसको लागि मैले प्यानमा राखेँ 1 कप चिनी अनि 1 कप पानी। अब यसलाई चाहिँ राम्रोसँग उमाल्नुपर्छ। यो मिठाईको लागि चाहिँ हामीलाई बाक्लो सुगर सिरप चाहिन्छ। सुगर सिरप चाहिँ क्रिस्टलाइज हुन थालेपछि रेडी भयो भन्ने थाहा हुन्छ। अब यसमा अघि फ्राई गरेर राखेको दाम्लो मिठाई राख्ने र अब यसलाई चाहिँ एकपटक राम्रोसँग मिक्स गर्नुपर्छ। त्यसपछि अब यसलाई सेलाउन दिने। बच्चा बेलाको याद दिलाउने यो दाम्लो मिठाई चाहिँ बनेर रेडी भइसकेको छ। मलाई आशा छ यहाँहरूलाई यो दाम्लो मिठाईको रेसिपी पक्कै पनि मन पर्यो होला। र मेरो अरू यस्तै रेसिपीहरूको लागि प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र मेरो भिडियोलाई लाइक, सेयर र कमेन्ट गर्न पनि नभुल्नुहोला है। Thank you for watching. Bye bye.